किस्ने, हामी दाजुभाइमा दुश्मनी जति होस् तर आपद पर्दा विपद पर्दा चाहिने भनेको दाजुभाइ हो। तैँले हाम्रो दाजुभाइलाई के सोचेछस्? तैँले हाम्रो दाजुभाइलाई के सोचेछस्?
चन्द्र ज्वाइँ, के गरेको यो? ठाउँ ठाउँको मान्छेलाई यसरी चाहिँ बन्चरेले हिर्काएपछि त मान्छे मर्छ नि, रिसिभी हुन्छ, तर यति साह्रो पनि गर्नु छोडिदिनुहोस्।
त्यहाँ खोलिदिनु त बा।
शिव दाइ, अब यसै भएन उसै भएन, हिँड्नुहोस्, हामी तीन भाइ गएर त्यो किस्नेलाई सबक सिकाएर आउनुपर्छ। हिँड्नुहोस्।
के भन्छ भने यो पर्दैन, तिमीहरू तिनजना कोही पनि जाने। हिजो यो चन्द्रे एक्लैले चाहिँ नि बन्चराले हानेर झन्डै सिध्याइदिए रहेछ तिनीहरूलाई। धन्न त्यो सन्देशका बाउ छोरा बेला पुगेछन् र रोकेछन् यसलाई। त्यस्तो उपद्रो गर्न लागेको रहेछ। होइन के भयो चन्द्रे, तँ चाहिँ त्यसरी बन्चरे चाहिँ उचाल्नु हुन्छ? अब ड्याममा लागेर खुत्रुक्क भइदियो भनेदेखि त जेल जानु परेन।
अर्का दाइलाई त्यसरी बाँधेर हटाएपछि मैले छोड्छु त नि आमा, जे भयो नि दाइ हुन् के रे नि।
सबै घरको अभिभार मैले मात्रै बोक्नुपर्छ भन्ने छ? हँ? अनि तिमीहरू पनि त लाठे भइसकेका छौ, तिमीहरूले चाहिँ सोच्नु पर्दैन ती कुराहरू। जति बेला पनि सबै मेरै टाउकोमा थुपारेको छ, मेरै टाउकोमा थुपारेको छ, सबै मैले मात्रै गर्नुपर्ने, मैले मात्रै हेर्नुपर्ने। अहिले आएर ठुल्ठुलो कुरा गर्छ।
यसरी हतियारै चाहिँ उठाउनुहुन्न क्या। होइन ए शिव, तँलाई यिनीहरूले पातै कसेर यसरी किन गोदे ल भन त, के थियो कारण?
केही होइन आमा, तिनीहरूलाई मैले जानेको छु।
आमा, खासमा
तैँले मेरो भाइको घर त बिगारिस् बिगारिस्, तैँले मेरो घर पनि बिगार्न खोज्दैछस्? हँ? तँ मेरो श्रीमतीसँग किन नजिक हुँदैछस् भन त? हँ? किन?
होइन, त्यसले पनि तिमी जस्ती सोझी स्वास्नीमाथि शङ्का चाहिँ किन गर्नु पर्यो हँ? यो लोग्ने मान्छेको दिमागमा पनि शङ्काको किरै परेको हुन्छ कि के?
शङ्का नगरी पनि नहुने हो आमा, मेरो जस्तै हाल हुन्छ अनि के?
ए नकर नकर, सबै तेरो साइली जस्ता चाहिँ हुँदैनन् क्या। भाउजूदेखि नै कस्ती छ। अँ साँच्ची, त्यो मैले जानेछ भनेर गइरहेछ मुरमुरी दाइ, त्यसले अर्को उपद्रव मच्याउला फेरि। जाउ त गइहेर त, त्यो शिव के गर्दैछ। गइहाल गइहाल। पिर पनि एक थरी हो र भने।
चिया बनाउँदैनन् होला के त? त्यही हो नि त मेरो चिया बनाउँदैन।
आरती, जाउ त गएर आमालाई एक कप चिया बनाइदेऊ।
भान्सामा चिनी चियापत्ती छ कि छैन थाहा छैन, त्यसै प्याच्च बोल्दै पुग्यो।
बिहान उठेदेखि बेलुका नसुतेन्जेलसम्म चिया नै मात्र खानु पर्यो।
ए भइगयो बुहारी, नबनाऊ भयो, हामी उतै गएर खान्छौँ। आमा छ आउनुभयो, उतै खान्छ।
बस्नु भन्दा
भइहाल्यो, आउनु आउनु आमा।
आमा बस्नु न एकछिन, चिया खाएर जानु।
ल ल भयो त खा।
अनि आमा त गइछिन् त। लौ यो चिया तिमी नै खाऊ, म त खान्न कालो चिया। लाउ न।
आरती, होइन के चिया बनायो कि तिमीले? यो चिनी लागेको छैन त यहाँ।
चिनी त हाले भए पो लाग्थ्यो त। चिनी हाल्नलाई घरमा चिनी हुनु पर्यो, घरमा चिनी हुनलाई पसलबाट लिएर आउनु पर्यो। चिनी सकिया कति भयो तिमीलाई थाहा छ?
चिनी सकिएको भएदेखि भन्नु पर्दैन।
भने त अहिले जाउ न गएर लिएर आऊ, छ पैसा? छोराहरूमा सबैभन्दा कान्छो छोरा तिमी पर्यौ, त्यही भएर यो घर तिम्रो भागमा पर्यो। यो घर बाहेक खै के छ तिमीसँग? देख्नलाई सबैभन्दा ठुलो घर तिम्रो भएर मात्रै के गर्छौ? खानालाई धौधौ परिसक्यो, अब त बुझ्यौ? ऊ ठुल्दाई त्यहाँ सानो कोठा लिएर बसेका छन्, माइला दाई हेऱ्यौ भने उता बारीको पाटामा झुप्रो बनाएर बसेका छन्। कमसेकम उनीहरूले चिनी हालेको चिया त खाएका होलान्। नमर त गई।
हो बल्ल आइस होइन त लाइनमा। पहिला त जहिले पनि दिन रात छुट्टिनु पर्छ भनेर कच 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 गर्थिस् त, अब आनन्द भयो तँलाई। कमसेकम घरमा बा आमा दाई भाउजू सबैजना सँगै हुँदाखेरि कमसेकम चिनी हालेको चिया त खान पाउँथ्यो। घरमा ढुकुटीमा धान कहिले टुट्दैन थियो, तेल नुन बुटुन कहिले केही पनि टुट्दैन थियो, थाहा पाइस् होइन? छुट्टिएपछि त खुबै युद्धै जितौँला जस्तो गर्थिस् त होइन? अब जितिस् युद्ध।
तिमी धेरै नकराऊ है यहाँ। अब बेलुका त भात पनि खानु पर्ला, चामलको एउटा गेडो छैन, दाल पनि सकिरहेछ। अब चिनी चियापत्तीको पारा त देखिहाल्यौ, लिएर आए पकाइदिन्छु, नलिएर आए मलाई पनि के हो।
अब कहाँबाट ल्याउने हो नि मैले चाहिँ? अब बालाई जस्तो वृद्ध भत्ता मेरो आउँदैन, अब विदेशमा जस्तो बेरोजगार भत्ता आउँदैन मेरो, चोर्न जान मिलेन, गोजीमा सुक्को छैन, कहाँबाट ल्याउने हो नि मैले चाहिँ? आफू चाहिँ गर्नु छैन।
तिमी त्यहाँ धेरै बाहिर बसेर नभुक है। खुरुक्क भान्सामा आउने, के के छ नुन बेसार तेल हेर्ने अनि जाने।
जेसुकै खा जेसुकै खा, मलाई मतलब छैन। छुट्टेपछि त आनन्द हुन्थ्यो भनेर छुटेको होइन, अब खान ठुलो बाघ, बाक्लो दाल खानलाई छुट्टे कि आनन्द भयो नि अब त खान।
सधैँ अरूकै भर परेर बस्ने भए किन स्वास्नी बिहा गर्नु त?
तँ चाहिँ के खोज्नु पछि लगाएर राखी त अनि त्यसो भए?
यस्तै
तेरै कारणले यो सब भइरहेको हो, नत्र भए म कहाँ पुगिसक्थेँ यति बेला।
सधैँ अरूकै भर परेर बस्छ। जान्छु म।
भयो भयो धेरै नगर, चुप लागेर बस।
कमसेकम चिया बनाउन त जान्ने भइछस् त यहाँ आएर।
जिन्दगीले पाठ सिकाउँदैछ आमा।
अनि खोइ त रङ र पानी मात्रै उमालिस्, अलिकति चिनी हाल्नु पर्दैन थियो कालो चियामा? मलाई चिनी रोग त थिएन त।
तपाईँलाई चिनी रोग छ भनेर होइन आमा, सबैसँग बस्दा पो चिनी छैन, तरकारी छैन, के छैन के छैन भनेर उफ्रिन मजा आउँदो रहेछ। एक्लै बसेपछि त चिनीको जो गर्न, चियापत्तीको जो गर्न गाह्रै हुँदो रहेछ। साँच्चै भन्ने हो भने अहिले मसँग एउटा दानो चिनी पनि छैन।
अनि के भयो त? त्यत्रो तरकारी खेती गरेका छस् तैँले, के छ तरकारीको अवस्था के छ अहिले? र तँसँग एउटा चिनी किन्ने पैसा पनि छैन।
धेरै दुःख गरेर ऋणधन गरेर मुनालाई 2 लाख रुपियाँ हालिदिएको थिएँ। शिव दाईले खोइ दिएनन्, देलान् नदेलान् थाहा छैन। माग्नुपर्ने ठाउँमा सबैतिर मागिसके, दिनुपर्नेले दिइसके। अब तरकारी खेती उत्पादन त भयो, तर बिक्री वितरण म चुकेँ आमा। अस्ति नै भाउजूलाई नै भनेको थिएँ भन्नु त, तरकारी खेती गर्नलाई 4जना खेताला राख, म छु तेरो पछाडि भन्नुभएको थियो आमाले। तर 4जनाले गर्ने मेहनत एक्लैले गरेँ। मेरो बारीमा हेर्नुहोस् त, नफलेको छैन, खुर्सानी छ, टमाटर छ, बन्दा छ, काउली छ, घिरौला छन्, करेला छन्, तर बजार छैन। खै बजार? एयरपोर्टमा जाँदाखेरि नै आमा, म विदेश जाँदैछु भनेर एउटाले फोटो हाल्यो भने कमेन्ट गर्नलाई मात्रै सजिलो हुन्छ, आफ्नै देशमा गर्न, किन विदेश जान्छस्, आफ्नै देशमा केही गर। तर ती कमेन्ट गर्नेले यो मेरो बारीको तरकारी सुकेर गएको देख्दैन आमा। अचम्म छ। 4जना खेताला राख, 4जनालाई काम दे, हजुरले भनेको यही डिलमा हो आमा।
हो त
आज मसँग 4जनालाई होइन 8जनालाई काम छ आमा, तर ती काम गर्नेको घरमा चुलो बाल्नलाई मैले खुर्सानी पठाउनु, यही घिरौँलो पठाउनु, खोइ बजार कहाँ छ नेपाल सरकार? रातारात सरकार पल्टिन्छ यहाँ, तर हाम्रो जिन्दगी कहिल्यै पल्टिएन।
यसै
दुःखको दुःख छ।
तैँले गरे सबै कुरो ठिक हो, तैँले भन्दा धेरै भोटो फटाएको छु मैले। कृषि मैले पनि त गरे हो नि तिमीहरूलाई।
त्यसैले रातो चियामा चिनी हाल्न सक्नु भएन नि आज छोरोले, त्यति खान पाउनु भएन आमा, गर्नु भएको थियो।
ठिक छ, तैँले यो मलाई पानी तताएर दिइस्, यही लाग्छ मलाई। कुरा बुझिस् नि, यति हिम्मत गरेकोमा तैँले आँट गरिस्, तरकारी खेती गरिस्, हिम्मत गरिस्, आफ्नो घर बनाइस्, आफ्नो घरमा ल्याएर आमालाई तातो पानी तताएर दिइस्। मलाई योभन्दा के चाहियो? तर तैँले हिम्मत हार्ने होइन,
अब गर्दिनँ आमा,
व्यवस्था बिस्तारै सुध्रिनुपर्छ। यसरी हरेस खाने हो भने ए नकर न, त्यसो नभन्, गर्दिन होला होइन।
अब गर्दिनँ होला।
आधी बाटो आइसकेपछि फर्किएपछि के हुन्छ? फेरि नयाँ बाटोमा सुरुदेखि सुरु गर्नुपर्छ। समय त चिप्लिन्छ बाबु। अब तँ जहाँ छस् त्यहाँबाट पछाडि फर्किने होइन, अगाडि बढ्ने हो, निरन्तर गर्ने हो, हिम्मत हार्ने होइन, परिश्रम गर्ने हो। परिश्रमको फल एक दिन मिल्छ मिल्छ। जसुकैले व्यवस्था गरोस्, राज्यले गरे नि गरोस्, जेसुकै गरोस्, तर तैँले आफ्नो मेहनत गर्ने, आफ्नो माटोलाई माया गर्ने, यति गरिस् भनेदेखि तेरो दिन आउँछ। यो मेरो विश्वास हो।
साँच्चै आमा, त्यो मुना हस्पिटलबाट आएपछि तपाईँ त एकखेप भेट्न पनि जानुभएको छैन के अरे? यसो गएर भेटे हुन्थ्यो नि त अनि।
हो त नि, जानु पर्थ्यो।
अहिले हिँड्नुभयो।
यसो गर्यो उसो गर्यो बिर्सिराखेको छ। ल हिँड्न त, हिँड हिँड ल।
आइन भने जस्तो हुन
आइन भन्यो भन्दा पनि अब यसो अप्ठ्यारो परे बेला काम लाग्छ अब आफ्नो मान्छे। ल हिँड हिँड, हेर्दै ल सम्झिया बेला घर आयो आनन्द ढोका लाग्यो।
यो त खाइसकेको नि।
यो अहिले खाइसकेँ।
नमस्कार हजुर।
नमस्कार।
नमस्ते आमा, भिनाजु नमस्ते।
मुनालाई के भयो खै, हामीले देख्न साथै?
खै हजुर, म त्यही त, म एकचोटि बुझ्छु है।
बस्नु न भिनाजु, बस्नु।
नानी, के हो तिमीलाई? उहाँ चन्द्र ज्वाइँ र आमा भेट्न आउनु भएको छ त।
नाइ भयो, म भेट्दिनँ, भेट्दिनँ अरे भनिदिनुहोस्।
अब तिमी हस्पिटल गएर आएपछि उहाँहरूले भेट्नु भएको छैन, त्यही भएर भेट्न आउनु भयो होला।
प्लिज के बा, म भेट्दिनँ भनिदिनुहोस् न गएर।
के भयो के तिमीलाई फेरि? मुनाले त हजुरहरू दुवैजनालाई नभेट्ने पो भन्छ त। किन भनेर मैले सोधेको, केही बोल्दिनँ, नभेट्ने मात्रै भने।
हस् हजुर।
हस् हजुर।
दिदी, अनि तँलाई भयो चाहिँ के भन् त? झन् उहाँबाट भिनाजु र आमा तँलाई भेट्न भनेर आएका, तँ चाहिँ फुत्त भित्र छिरेपछि कति नरमाइलो मान्दै गयो त्यहाँ हेर्नु त आमा र भिनाजु।
मलाई भेट्नु छैन तेरो भिनाजु।
ल फेरि किन क्या दिदी, किन भन् त?
हिजो
चन्द्र बाबुले त फेरि पहिलाकै कुरा दोहोऱ्याउनु भएछ। सिरान घरे काकाको छोरीसँग बिहे गर्ने पक्का गर्नुभएछ।
दिदी, तँलाई तुलसा दिदीले किन त्यसो भनिन् भन्ने चाहिँ तँलाई थाहा छैन होला है? खासमा कुरो
मैले तपाईँहरूले भन्नुभएको सबै भनिदिएँ।
थाहा भयो तँलाई?
भनेपछि सिरान घरे काकाको छोरीको कुरा त भन्न लगाइएको पो हो भाइ।
अनि के त दिदी, तँलाई बिचरा चन्द्रे भिनाजुले छोडेर त्यो सिरान घरका काकाको छोरी बिहे गर्छन् जस्तो लाग्छ? हेर दिदी, तँलाई अति गाह्रो भएको छ, यस्तो बेलामा धेरै पिर नगर, सब ठिक हुन्छ। चन्द्रे भिनाजुले तँलाई छोड्दैनन् है, त धेरै पिर नगर, मेरो बाहिर काम छ, त आरामसँग बस है।
अनि तपाईँलाई अहिले कस्तो छ त? घाउहरू त पुरै सन्चो भयो जस्तो लाग्छ तपाईँले, दागहरू पनि सबै गइसक्यो। होइन, किन नबोल्या तपाईँ? मसँग के रिसाइरह? तपाईँ मसँग अझै रिसाइरह हो? तिनीहरूको बाटो छेक्न गएको तपाईँ त रहेछ त सुरुमा। किन जानु परेको थियो? तिनीहरू कस्तो छ भने थाहा छैन तपाईँलाई?
त्यही त, गल्ती मेरै हो नि। अझ उनीहरूकै पक्षमा बोल न तिमी।
ए बाबा, मैले कसरी पक्षमा बोलेको भयो? हेर त रिस नबोले न। मैले
ज्वाइँ नमस्कार।
ए
होइन, के हो, बुढाबुढीको ठ्याक्क ठुक्क परिरहेछ कि क्या हो? यस्तो बेला आए जस्तो लाग्यो मलाई त।
होइन होइन बुवा, त्यस्तो के पनि होइन,
बिस्तारै लड्नु होला।
यसो सल्लाह गरेर बसेको नि बुवा। अनि बुवा, हजुर त भारीमा आइपुग्नु भयो त मलाई खोज्दै, के काम थियो?
अब शिवजै, अब त्यो खासमा म त्यो मुनाको 2 लाख रुपियाँ हजुरले चलाउनु भएको थियो नि।
हजुर।
अब दिन त दिइहाल्नुहुन्थ्यो हजुरले, हजुर जस्तो पक्का मान्छेसँग चाहिँ अब मैले भनिराख्नु पर्ने जरुरत त थिएन। अब छोरीको ब्लड क्यान्सरको उपचार गर्न लैयो, अब पुरै ब्लडै फेर्नुपर्छ अरे। अब अहिले त सुरुवात हो, खर्च त अब लाग्छ भन्दैछ डाक्टरले। त्यही भएर अब त्यो पैसा चाहिँ यसो व्यवस्थापन गरिदिनुहुन्थ्यो कि भनेर त्यही भन्नलाई आएको म यहाँसम्म।
त्यही त बुवा, अब कस्तो अप्ठ्यारो परेछ त। अब दिनु त पर्ने हो मैले, ढिलो पनि भयो। यसो गर्नु न बुवा, 2-4 दिन कुर्दिनु न है, म जसरी पनि मिलाउँछु।
भइहाल्छ झैँ, हजुरले वचन दिएपछि मैले त भरोसा नगर्ने कुरा भएन। हजुर त एकदम पक्का मान्छे हो। म त त्यही भन्न आएको।
हुन्छ हजुर।
हुन्छ, अहिले म आउँछु। हुन्छ सरी, म गएँ है।
2-4 दिनमै 2 लाख रुपियाँ कहाँबाट ल्याएर कसरी दिनुहुन्छ?
जसरी पनि मिलाउनै पर्यो। त्यस्तो अप्ठ्यारोमा टारिदिएका थिएँ, नमिलाएर भयो।
यस्तो अप्ठ्यारो पर्दा पनि त नबोली बसेका रहेछन्। अनि त्यही मुनाको चाहिँ किन खोइरो खोज्नुपर्छ जहिले पनि?
भयो के भयो, फेरि किन त्यही कुरा कोट्याइरहन्छौ भन त? अब गएको कुरालाई नकोट्याउ न। अब अहिले अरू कुरा के पनि होइन, जसरी हुन्छ त्यो 2 लाख चाहिँ तिर्नुपर्छ। अब यहाँ त यो घाँस काट्नुभन्दा पनि 2 लाखको व्यवस्था गर्नु पर्यो। तिमी घाँस सास काट्नु ल, म तलतिर जान्छु, कतै पाइ पो हाल्छ।
यताबाट ल्यायो उता टाल्यो, उताबाट ल्यायो यता टाल्यो, कहिले यता भन परेछ कहिले उता भन परेछ। फेरि सबैले जेठा छोरा भन्छ। घरमा भएको भाइहरू पनि दाइ भनेर बस्छन्। त्यही माथि खाने मुख अझै थपिँदैछ। खै कसरी चल्छ जिन्दगी।
चन्द्रे, ए चन्द्रे।
हजुर।
दाइ।
दाइ फेरि यो गरिबको झुपडीमा किन आउनुभयो त नि?
किन लज्जित बनाउँछस् मलाई भन त? अब बितेका कुरालाई छोड्दैन।
के भन्न आउनुभयो त नि?
सुन्न चन्द्रे, त्यो अस्ति न जग्गाको विषयमा मैले 2 लाख रुपियाँ लिएको थिएँ नि मुनासँग। अब त्यो पैसा तिर्नु पर्ने थियो मैले। त्यो मुनाको बुवा आज बारीमा आएर कस्तो घुमाउरो पाराले पैसा मागेर जानुभयो भने तँसँग छ भने यसो अलिअलि then.
मसँग कहाँ हुन्छ दाइ, मैले त तिनीहरू उहाँ हस्पिटल जाने बेलामा अलिअलि खोजखाज गरेर अलिअलि दिएको छु उनीहरूलाई। मैले तपाईँसँग माग्न खोजेको थिएँ, त्यो मुनाको पैसा फिर्ता गरिदिनु दाइ भन्न खोजेको थिएँ। अब अप्ठ्यारो लाएर मैले पनि भनिनँ। कहाँ छ र मसँग पैसा? तरकारीको हालत त्यस्तै छ, बिगा छैन राम्रोसँग, थाहा छ तपाईँलाई। बजार भाउ पनि छैन तरकारी, कसरी पैसा हुन्छ र?
अब तँसँग त्यही तरकारी बेचेको भए पनि अलिअलि पैसा बचाएर राखेको छस् कि भनेर माग्न आएको। तैँले पनि यस्तो भनिसकेपछि ल ल भयो।
शिव, पैसा त माग्न आयो, मैले कतिचोटि भने त्यो चन्द्रलाई मेरी छोरी र उसको जोडा मिलाइदिउँ भनेर, तिमीले केही वास्ता कान्ता गरेनौ। अब तिमीलाई गाह्रो साह्रो पर्दाखेरि चाहिँ मैले सहयोग गर्नुपर्ने, अब मलाई गाह्रो साह्रो हुँदा चाहिँ तिमीले केही सहयोग गर्ने होइन रहेछ, के गरौँ त?
काका, तपाईँकी छोरीको कुरा र यो पैसाको कुरो त धेरै फरक कुरा हो नि काका। तपाईँको छोरीको कुरामा जिन्दगी जोडिएको हुन्छ, अब पैसा भनेको त सापटीको कुरा हो। र पनि मैले चन्द्रलाई भन्न त भनिदिएकै छु, कसैको कुरा सुन्दैन, के गर्नु भन्नुहोस् त?
हेर शिव, तिमीलाई अप्ठ्यारै परेको भए पैसा म दिन्छु, अझै पनि म थपिदिन्छु, तर एउटा कुरो के हो भने तिमी दाइ हो, चन्द्रे भाइ हो, तिमीले भनेको त चन्द्रेले मान्छ नि। मेरो छोरी र चन्द्रेको बिहे गराइदेऊ न, नपुगे पैसा त म दिइहाल्छु नि। फेरि अर्को कुरो शिव, तिमीले भनेको त आमाले नै मान्छिन्, पैसाको के चिन्ता, म पैसा लिएर आउँछु।
कस्तो अप्ठ्यारोमा परेँ म, पैसा नलिउँ पनि नहुने, उता मुनाको बुवाले त्यसरी भनेर जानुभएको छ, लिउँ पनि फेरि यता भाइको जिन्दगी कसरी बर्बाद गर्नु।
ल शिव, पैसा चाहिँ मैले ल्याएँ, यो पैसा चाहिँ मेरो छोरीकै हातबाट दिन्छु है। छोरी, ए छोरी, यता आऊ त।
हजुर।
यहाँ शिव बाबुलाई पैसा चाहियो अरे, यो 2 लाख तिम्रै हातले देऊ। लिनु लिनु, किन गाह्रो मानेको शिव भाइ? हस्। शिव, चन्द्र र मेरी छोरीको बिहे चाहिँ हुनुपर्छ है, पक्का हो नि। बरु सुन त शिव, त्यो पैसा फिर्ता गर्नु पर्दैन, तर बिहे चाहिँ हुनु पर्यो है मेरी छोरीको जसरी नि।
बुवा।
ए ज्वाइँ, बसौँ न।
नमस्ते भिनाजु।
बुवा, यो मैले 2 लाख रुपियाँ ल्याइदिएको थिएँ।
अब यसो गरौँ न शिव ज्वाइँ, यो पैसा छोरीकै हो, छोरीकै हातमा दिनु। ए मुना, मुना, ए नानी बाहिर आऊ त।
हजुर।
शिव ज्वाइँले तिम्रो पैसा ल्याइदिएर आउनु भएको रहेछ, ल्याऊ तिम्रो पैसा।
शिव, चन्द्र र मेरी छोरीको बिहे चाहिँ हुनुपर्छ है, पक्का हो नि। बरु सुन त शिव, त्यो पैसा फिर्ता गर्नु पर्दैन, तर बिहे चाहिँ हुनु पर्यो है मेरी छोरीको जसरी नि।
दाइ, अप्ठ्यारो मान्नुभयो कि क्या हो? मैले ब्याजको लागि दिएको होइन।
होइन होइन, ठिकै छ। यतिका दिनसम्म पैसा चलाउन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ मुना नानी। हस् बुवा, म लाग्छु नि।
हुन्छ शिव भाइ।
हस्।
हस् हस्।
होइन बा, शिव भिनाजु त अलि नरमाइलो मानेर पो जानुभयो त।
अब नरमाइलो मानेर पनि के गर्ने? अब हामीलाई पैसा चाहिएपछि माग्नै पर्यो। अब काहीँ लहना छैन, केही छैन। छोरीको पैसा चाहिँ यसो काम चलाउनलाई दिएको थियो, त्यही पैसा यसो चाहिँ चाहियो भनेर मागेको थिएँ मैले। अब उपचार पनि त गर्नु पर्यो नि, हामीसँग पनि पैसा छैन, के गर्ने त? यस्तै हो, दुःख परेको बेला उपचार गर्नै पर्यो। हेलो, हजुर हजुर, हो हो, म बोल्दैछु।
भरतपुरको विनोद श्रेष्ठजी होइन? ए ए ए हजुर हजुर, हो बेच्ने हो, छोरीको नाममा छ, 8 कट्ठा हो। अब के गर्ने, उपचार गर्नै छ, मिलाएर बेचिदिनु पर्यो हजुरले जसरी पनि। हस् हस् हस्, हुन्छ हुन्छ।
दिदी, तेरो नाममा भए चितवनको जग्गा त बेचिदिने पो भन्छन् त बा। अब तेरो उपचारकै लागि हो, त धेरै पिर नगर दिदी है, तेरो उपचार राम्रोसँग हुन्छ।
होइन अब तपाईँलाई कति चल्या छ भन्ने कुरो थाहा छ
ल दिदी, ल भित्र जा, म काम गर्दैछु।
मिलाएर गरिदिनुहोस् न, तपाईँले पाउनु पाउनुहुन्छ।
ल
शिव,
हजुर आमा।
त एकचोटि मसँग आइज त, काम छ तसँग। आइज
किन आमा?
आना, काम छ तसँग, आइज। आफ्नो भाइको जिन्दगीसँग खेल्ने अधिकार तँलाई कसले दियो?
के भन्न लाग्नुभएको आमा?
तँलाई आफ्नो भाइको जिन्दगीसँग खेल्ने अधिकार कसले दियो त्यो भन्दैछु म।
मैले अझै कुरा बुझिनँ आमा।
तैँले आफूले आफूलाई के सोच्या छस् हँ? जाबो 2 लाख रुपियाँमा तैँले आफ्नो भाइको जिन्दगी बर्बाद गर्नु खोजेको? तेरो भाइको जिन्दगी त्यही 2 लाखको हो? हँ? त्यो चन्द्रेले बारम्बार भनेको छ, बारम्बार भनेको छ, म मुना बाहेक अरूसँग बिहे गर्दिनँ भनेर। उसले आफूले रोजेको मान्छेसँग बिहे गर्न नपाउने, अनि तैँले त्यो सिरान घरेसँग त्यो 2 लाख रुपियाँ किन लिस्? त्यसको छोरीसँग बिहा गराउने शर्तमा? हँ, लाज लागेन तँलाई? मैले भनिदिएको छु नि तँलाई, तैँले जसरी त्यो सिरान घरेसँग 2 लाख रुपियाँ लिएको छस् नि, त्यसै गरी त्यो पैसा फिर्ता गर।
तर त्यो पैसा त मैले मुनालाई दिइसकेँ।
त्यो सिरान घरे काका घर आएर जात्रा गर्दाखेरि त्यही मुनाले बाउलाई पैसा दिन लाएर त्यो काकाको मुख थुनेर पठाएको होइन? अनि तैँले त्यही मुनामाथि चाहिँ कुठाराघात गर्ने? हँ? हेर शिव, मैले भनिदिएको छु तँलाई, पैसाले मान्छेको व्यापार गर्न नखोज त। अर्थ केही नभए पनि हामीले यति हैसियत चाहिँ सधैँ जोगाएर राखेका छौँ कि तेरो बाउले र मैले पैसाको लागि कुनै पनि त्यस्तो हरकत गरेनौँ जो चाहिँ समाजमा लज्जास्पद हुनु पर्यो। यो कुरो तैँले ख्याल गर्नुपर्छ, मैले भनिदिएको छु, बुझिस्? तैँले त्यो सिरान घरेको पैसा जुन मुनालाई दिएको छस् नि, त्यो लगेर फिर्ता गरिदिइहाल सिरान घरेलाई, र मुनालाई आफ्नो हिसाबले तिर्दै जानु।
शिव, चन्द्र र मेरी छोरीको बिहे चाहिँ हुनुपर्छ है, पक्का हो नि। त्यो पैसा फिर्ता गर्नु पर्दैन, तर बिहे चाहिँ हुनु पर्यो है मेरो छोरीको जसरी नि।
आमा,
सबै कुरा थाहा भयो के तपाईँले? म त के बोल्नु, दाइले भाइलाई कति माया गर्दा रहेछन् भन्ने कुरो पनि थाहा भयो आमा। यिनै दाइको लागि होइन मैले अस्ति त्यो किस्नेको टाउको फोडिदिन्छु भनेर बन्चरो लिएर पछि पछि कुदेको। जे भए पनि दाइ हुन्, मर्दा पर्दा दाइ चाहिन्छ, जति सुके जे हुँदा नि दाजुभाइ भनेको दाजुभाइ हो भन्दै मैले तिनीहरूलाई काटिदिन्छु भन्दै हिँडेको मै होइन, यिनैको लागि। अहिले हेर्नु त हो रहेछ भाइप्रतिको माया, मेरो भाइ बिचरा भाइ हो रहेछ, माया गर्नुहुँदो रहेछ दाइले, थाहा भयो।
शिव, तैँले यस्तो गर्लास् भनेर मैले कहिले सोच्न पनि सक्दिनँ, बुझिस्? तर तैँले त्यस्तो काम गरिस् नि जुन तैँले गर्न त परै जाओस्, सोच्न पनि हुँदैन थियो। देखिस् त कसरी चित्त दुखायो भाइले।
के चित्त दुखाइ भयो र अब? दाजुभाइ पनि भन्ने कि नभन्ने भइसक्यो।
ए नभन्न नभन्, त्यसो नभन्। एकजना चुक्यो भन्दैमा फेरि अर्कोले नि खोजिरह नि।
ए सबैजना पो घरमा हुनुपर्छ त। शिव बाबु, त्यो अस्ति मैले भनेको कुरो परिवारलाई राखेर छलफल गरिरहेको हो।
काका, तपाईँले यहाँबाट जानु त, यो विषयमा पछि कुरा गरौँला।
के गर्न पछि कुरो गर्नु पर्यो दाइ? अहिले अरे भयो के अरे नि, प्रमाण देख्नु भयो नि आमै, प्रमाण के को पछि कुरा गर्नु पर्यो?
काका तपाईँ जानु जानु, म पछि कुरा गर्छु तपाईँसँग, जानुहोस्।
यहीँ गरे भयो अहिले।
जानु जानु बाबु जानु।
ल म लागेँ है त।
हस् हस्।
क्यान पठाउनु पर्यो? होइन दाइले त मेरो खोइरो खन्न पनि क्यान खनेका हुन्, यसरी खोइरो भने आमा किन नगराउने हो र?
ए भयो भने नकर न झ।
देख्नुभयो प्रमाण? केटी बेच्ने, यिनले बेचेको केटी मैले किन्ने, मैले मन पराएको केटी बिहे गर्न नपाउने, रोक्ने, दलाल भन्छ त्यस्तालाई त, दाइको नाममा दलाल, दलाल भन्छन्।
तेरी
के फेरि भन्दा के भनिस् त? म दलाल रे?
भनिदिएको छु मैले, दलालै होला, दलाल हो तपाईँ।
कसरी म दलाल भएँ? कसरी म दलाल भएँ भन् त?
2 लाखमा मान्छे बेच्ने यहाँ, 2 लाखमा मान्छे बेच्ने, भाइलाई हातमा आउँछ
कसरी बेच्नु यहाँ बसेर कुरा गर, यहाँ बसेर कुरा गर। जे भन्यो त्यो हुनु पर्ने घरमा। तैँले छुट्टी भने छुट्नु पर्ने।
दाइ भन्दैमा मान्नु पर्ने, तैँले मैले मान्नु पर्ने।
कुरा गर्छस् त? यहाँ बस, यहाँ बस,
दलाली हो तिमी, दलाली हो। हातमा दलाली हो तिमी, दलाल, केटी दलाल।
यहाँ बसेर कुरा गर। कसरी दलाल भयो?
हात हालेर देखाऊ, हात हालेर देखाऊ, हात हालेर देखाऊ, काटिदिन्छु।
कसरी म दलाल भएँ? मान्छे बोल्छस्? मैले जे भने त्यो हुनु पर्यो घरमा। अनि छुट्टु भने छुट्टु पऱ्यो तैँले
मैले कृष्णलाई जसरी बन्चराले ताकेको थिएँ त्यसरी ताक्यो भने छप्पाइदिन्छु दाइ। केटी दलाल।
के यिनीहरू कस्ता कंस जन्मेका आमै आमै, जे गरे नि उसो गरे भने ल राक्षसीहरू राक्षसी जन्मेका छन्, कस्ता कुलङ्गारीहरू।
यस्ता शत्रु पनि दाजुभाइ हुन्छ।
मलाई सबै थाहा छ कि किन हजुर फेरि मेरो कारणले किन घरमा झगडा गर्नुभएको, त्यो पनि आफ्नै दाइसँग।
मैले क्यारिङ त नि, मैले घरै छोडेर आएको छैन। घरै छोडेर आएर पारे पाटा आएर एउटा झुप्रो बनाउँदाखेरि पनि सधैँ मेरै खोइरो खन्नुपर्छ तिनीहरूले।
मैले बुझेको छु कि थाहा छ त मलाई, तपाईँलाई पनि लाग्थ्यो रिस उठ्छ भन्ने। यता भयो छोडिदिनु नि त।
अरूले भनेर तपाईँले पनि अरू कोहीसँग बिहे गर्ने होइन, म पनि अरू कोहीसँग बिहे गर्दिनँ।
2 लाख रुपियाँ लिएछन् अरे दाइले, त्यो पनि त्यो सिरान गरे काकाकी छोरीसँग बिहे गरिदिनु भनेर। मेरो बिहे गरिदिनुलाई 2 लाख रुपियाँ लिएर हिँड्नुपर्छ तिमीले? आफ्नो बिहे म आफै गर्छु के रे नि।
भयो नि त, छोडिदिनु के।
भयो होइन मुना, अबदेखि मैले दाइ नभन्ने निर्णय गरेँ मुना।
त्यस्तो हुँदैन है, त्यस्तो गर्नु चाहिँ हुँदैन। जे भए पनि एउटै कोखबाट जन्मेको दाजुभाइ हो।
मैले मात्रै दाजुभाइ भन्ने त हो के रे नि, उनले भाइ भन्नु पर्यो नि।
आफ्नो दाजुभाइमा कहिलेकाहीँ ठाकोठुको परिहाल्छ नि, त्यो भन्दैमा दाइ भन्दिनँ भनेर हुन्छ? जे भए पनि आफ्नो दाजुभाइ भनेको दाजुभाइ नै हो। भोलि आफूलाई के पर्दा चाहिने भनेको आफ्नै दाजुभाइ होइन र? त्यही भएर जानुहोस् त, गएर माफी मागिहाल्नुहोस्।
माफी मैले किन माग्नु?
अनि कसले माग्छ त? गल्ती गर्ने तपाईँ अनि चन्द्रे बाबु आएर माफी माग्नुहुन्छ? गएर खुरुक्क माफी माग्नुहोस्।
मलाई थाहा छ कि गल्ती तपाईँको छैन, तर पनि जे भए पनि दाई भने दाई हो, दाईसँग त्यसरी बोल्नु हुँदैन नि। जानुहोस् त प्लिज। हेर्नु है भिनाजु, यदि तपाईँ मलाई माया गर्नुहुन्छ भने गएर दाईसँग माफी मागेर आउनुहोस्।
आफ्नै दाजुभाइ बीच यस्तो दुश्मनी भएपछि कसरी हुन्छ?
जानु न। जानु के? मलाई थाहा छ यसमा तपाईँको केही गल्ती छैन, तैपनि मेरो कुरा काट्न नसकेर माफी माग्न जानुभयो। कति माया गर्नुहुन्छ है मलाई, केही त होला नि माया।
मुना, मुना,
बिचरा चन्द्रे, तेरो मुनासित बोल एकचोटि। ओइ बोल।
मुना, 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 मुना।
चन्द्रे, तँ पनि आइपुगिस्?
मैले भनिरहेको छु है कृष्ण, मुनालाई छोड।
मुनालाई छोड्ने? ददी, मुनालाई छोड्ने, मुनालाई छोड्ने होइन, तँलाई चाहिँ अब नछोड्ने।
दिदी, दिदी, सबैजना हुनुहुन्छ, ठिक हुन्छ, ठिक हुन्छ, हिँड्नु घर जाउँ, हिँड्नु गाह्रो।
तुलसा, नरौ, धेरै पिर नगर। भयो, नरौ, चिन्ता नगर। अस्पताल पुर्याइसकेका छन् रे। डाक्टरले खासै चिन्ता गर्ने अवस्था पनि छैन भनेका छन् रे। तैपनि अब रिपोर्ट कस्तो आउँछ हेरौँ। नरौ।
यो कृष्णहरूले हाम्रो परिवार लथालिङ्ग बनाइदियो आमा। पहिला चन्द्रबाबुको पनि घरबार बिगारिदियो, अहिले आएर हाम्रो।
अहिलेसम्म बुझ्न पाएको छैन मैले, यिनीहरू किन हाम्रो पिछा परिरहेछन्। जे भयो भयो, उहाँलाई सन्चो भएपछि म यो गाउँ बस्दै बस्दिनँ अब।
होइन, के कुरा गरे भने किन नबस्ने आफ्नो गाउँ? तिनलाई त्यत्तिकै छोडिदिने हो भने तिनको मनोबल झन् बढ्दै जान्छ। तिनलाई त पुलिसको चिसो सिँढीमा सडाउनु पर्छ। अहिले कालमा पनि गुन्डागर्दी चल्छ तिनीहरूको।
आमा
नमस्ते, बस।
अनि शिव भिनाजुलाई कस्तो छ त?
रिपोर्ट चाहिँ आउनु बाँकी छ रे। रगत पनि बग्न छोडेछ रे, पट्टी लाएर राखेछ भन्छन्। त्यो किस्ने र दधिराम डाँकाले बजाउनु पनि कसरी बजाएछन् त रडले टाउका। ती डाँकाहरूलाई त मैले दिउँसो चौकीमा फोन गरेको छु। ती बोसाहरूलाई खोज्दैछन् नि पुलिसले।
यो सब मेरो कारणले गर्दा भएको, मलाई माफ गरिदिनुहोस्।
होइन क्या होइन, तिम्रो कारणले होइन। तिमी यो गाउँमा आउनु अगाडिदेखि नै ती डाँकाहरूले हामीलाई दुःख दिइरह हुन् क्या मुना। त्यसैले तिमीले माफी मागिरहनु पर्दै पर्दैन, तिम्रो कारणले हुँदै होइन।
घरमा फोन गरिदिनु त।
गर, कुरा गर। के रहेछ?
बाबु।
भाउजू, हामी भोलि बिहान आउँछौँ है। भोलि बिहान डिस्चार्ज गर्छ होला।
एकपटक दाइलाई फोन दिनु न।
ए ल दाइ, एकचोटि भाउजू कुरा गर्नु।
तुलसा, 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 तुलसा,
बाबा कस्तो छ हजुरलाई भनेर सोध न।
बोल तुलसा।
तुलसा, भाइ, भाइ, तेरो भाउजू लडेको जस्तो छ। ल, कुरा गर त।
आमालाई फोन गर्छ। आमाको पनि उठेन। कान्छीलाई फोन गर त। तेरिका राख्नुभयो फोन। आमा फोन उठाउनु।
सेट, त कान्छीको पनि फोन उठेन।
म्यासेज गर, कान्छीलाई म्यासेज गर। रिप्लाई आयो कि हेर त। म्यासेज।
म्यासेजै पठाएको छैन दाइ, म एकचोटि फोनै गर्छु।
तपाईंले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
मोबाइलै अफ गरिछ।
म मुनालाई गर्छु।
दाइ, केही पनि हुने एकछिन।
आमा, हस्पिटलबाट त भिनाजुले मलाई फोन गर्नुभएको छ। हेलो,
आमा, दिदी भित्र ढल्नु भयो रे।
आमा, के भयो दिदीलाई?
दिदी, दिदी, आमा, के भयो दिदीलाई?
तुलसा, के भयो?
दिदी,
एक्कासी के भयो?
आमा, के भयो दिदीलाई?
तुलसा, तुलसा, तुलसा,
हेर न, लडिराख्नु भएको छ। दिदी, दिदी, दिदी,
नानी ल उठ। तुलसा, तुलसा, के भयो?
दिदी,
उठ त, उठ। आँखा हेर, आँखा हेर, के भयो?
दिदी, दिदी, उठ्नु, बिस्तारै उठ्नु, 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 बिस्तारै
आँखा हेर, आँखा हेर, आँखा हेर त, ल आँखा हेर त। उठ, बिस्तारै बिस्तारै बिस्तारै, ल उठ, उठ,
बिस्तारै।
के भयो एक्कासी हो? के भयो तिमीले भनेको? के भयो?
दिदी, किन टेन्सन लिनु भएको?
के भयो दिदी? के भयो होला दिदीलाई?
तुलसा, होइन तिमी बिरामी मान्छे बिहान बिहानैदेखि यो चिसोमा आएर किन बस्या भने यहाँ? अस्पतालबाट हिँडिसकेर त खबर आयो, किन यति धेरै चिन्ता गरिरह? हिँड घर हिँड।
खै आमा, किन किन मनै मानेन। हिजो राति बेहोस भएर ढलेपछि हजुरहरू आएर उठाउनु भयो, त्यसपछि त रातभरि आँखा झिमिक्क गरेको छैन। पहिला त आफ्नो मात्रै पिर लाग्थ्यो, अहिले त यो हुर्किँदै गरेको बच्चाको पनि पिर लाग्छ आमा। घरमा उहाँ हुँदा त केही थिएन, झन् अहिले उहाँ पनि हुनुहुन्न, त्यहीमाथि उहाँ आफै बिरामी। यस्तो अवस्थामा त मन निकै छटपट हुँदो रहेछ आमा। यदि उहाँलाई केही भइहाल्यो भने म सँगसँगै मेरो यो बच्चाको हालत के होला?
के कुरा गरेको तिमीले त्यस्तो अशुभ नसोच न। उनीहरू आइपुग्ने बेला भइसक्यो क्या, छोडिदियो यो अनेक कुरा सोध्न छोडिदियो, केही हुँदैन हामीसिवाला। ल हिँड अब जाऊ।
आमा एकैछिन कुरौँ न, आइपो हाल्नुहुन्छ कि? हिजोबाट त पेटको बच्चा पनि चल्न थालेछ। कता कता यो बच्चाले बाउनै खोजेको हो कि जस्तो लागिरहेछ। एकैछिन कुरौँ।
देख्यौ त, आमा बन्नुको महसुस मात्रै पनि कति प्रिय हुन्छ। मलाई खुसी लाग्यो तुलसा, तिमी भित्र पनि मातृत्व जाग्यो। अब सन्तानप्रतिको मोह पलायो। यो सन्तानप्रतिको मोहले नि नारीलाई एउटा विशिष्ट श्रेणीमा पुर्याइदिन्छ। जब एउटी नारी आमा बन्न लाग्छ नि, उसको लागि सिङ्गो दुनियाँ एकातिर र उसको सन्तान एकातिर हुन्छ। उसले रोज्नु पर्दा नि सिङ्गो दुनियाँ त्याग्छ, आफूलाई त्याग्छ, तर आफ्नो सन्तानलाई सधैँ उसले अगाडि राख्छ। बुझ्दैछौ नि तिमी? अब अहिले तिमीलाई बच्चा चल्नुको महसुसले मात्रै पनि यति गम्भीर बनाछ, जिम्मेवार बनाछ। जब एक दिन बच्चा जन्मिन्छ, तिम्रो काखमा बच्चा खेल्न थाल्छ, काखमा सुतेर तिम्रो स्तन चुस्न थाल्छ नि, त्यसपछि तिमीले अनुभव गर्नेछौ हामी नारीहरू कति भाग्यमानी छौँ। त्यो महसुस नि दुनियाँमा अरू कसैले गर्न सक्दैन, एउटा आमाले गर्छ त्यो सुखद महसुस। जब सन्तान टुकु टुकु हिँड्न थाल्छन् त्यो आनन्द छुट्टै, तोते बोली बोली दिँदा आहा त्यो आनन्द छुट्टै, हुर्किँदै जाँदाको आनन्द त म के भनौँ, त्यो तिमी आफै बुझ्नेछौ। तर तुलसा, जब यसरी जन्माएर हुर्काएको सन्तान पखेटा लागेपछि आफ्नो छुट्टै दुनियाँ बसाउँछ, आफ्नो निर्णय आफै गर्न सक्ने हुन्छ, बाउआमाको सहारा नचाहिने हुन्छ उसलाई। त्यसपछि आमाले ती सन्तान हुर्काउन, मलाई हुर्काउन कति चाहिँ मेहनत गर्नुभयो होला, कति कुरा त्याग्नु होला भन्ने कुराको अनुमान पनि गर्दैन, अलिकति पनि जिम्मेवार हुँदैन। यो त यो पछि तिनै बाउ आमा जसले सन्तान हुर्काउनलाई सिङ्गो दुनियाँ बिर्सी सब थोक त्यागिन्, सब थोक, तिनै आमालाई बाउलाई पाल्दाखेरि नि दिन गन्ती गर्छ, कसले कति दिन पाल्ने। अरू त अरू, एउटा औषधि खुवाउनलाई पनि कसले पैसा निकाल्ने खान थाहा हुन्छ। त्यतिखेर त्यो आमाको मन कस्तो हुन्छ होला, कति कुहिन्छ होला, अनुमान गर्न सक्छौ तिमी? म भन्छु त्यो दिन तिमीहरूलाई नआओस् जुन अवस्था मैले भोगेकी छु। फेरि पनि सन्तानको कुभालो आमाले कहिल्यै चिताउन्न, कहिल्यै पनि। जस्तो अवस्था सहेर पनि आमाले आफ्नो सन्तानको उन्नति नै सोचेकी हुन्छ र सोच्नु पनि पर्छ। त्यसैले त आमा हो।
आमाको तुलना दुनियाँमा कसैसँग हुन सक्दैन। कुनै पनि कुराले आमाको ममत्वलाई चेप्न सक्दैन। तुलसा, भोलि सबै कुरा तिमीले महसुस गर्नेछौ। यसरी नै परिवर्तन हुने, यसरी नै दुनियाँ चल्ने। तिमी जिम्मेवार बन्न खोज्दैछौ। विधाताले, यो प्रकृतिले तिमीलाई आमा बनाउन खोज्दैछ। म खुसी छु। तिमी पूर्ण नारी हुने बाटोमा छौ। मेरो सधैँ आशीर्वाद छ तिमीलाई। भयो, पिर नगर। ल हिँड, अब चाहिँ जाउँ, हिँड। आए आए ल। भगवानले हात थापेछन्, हिँड्न सक्ने चाहिँ रहेछ मेरो शिव। यति भएपछि मलाई ढुक्क। बिस्तारै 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 हिँड।
शिव ज्वाइँ, अब हजुरहरू यताबाट लाग्नुहोस्, हामी यतैबाट लाग्यौँ। सम्झिनेज्यू, अहिले हामी छुट्यौँ हजुर।
हस् हजुर, हस्
ल भिनाजु ख्याल गर्नु,
यसो घरमा आउँछौँ, स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला है।
हस् हस् हजुर,
ल छोरी है,
तपाईँलाई नमस्ते है।
सहयोग गरिदिनु भयो धेरै हजुरले यस्तो अप्ठ्यारो बेलामा। हजुरलाई फेरि पनि
सहयोग भनेकै अप्ठ्यारोमा गर्ने त हो नि, अहिले सबैले गरी खाइहाल्छन्। हस्।
हस् हजुर। ए बिस्तारै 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 बिस्तारै। छोड त्यो छोड।
तिमीहरूले हान्नुपर्ने चन्द्रेलाई हो, अलिकति गल्ती गरेछौ केटा हो।
अब ढुक्क हुनु काका, अब पालो चन्द्रेको। तिनीहरूले यसरी हाम्रो टाउको फोरेको त कहाँ बिर्सेका छौँ र।
मेरी छोरी चन्द्रलाई मन परेन, मेरी छोरी भन्दा मुना नै चन्द्रलाई मन पर्यो। कृष्ण बाबु, बरु जग्गा बेच्नुपर्छ भने म बेच्छु, के कति पैसा चाहिन्छ त्यो पनि दिन्छु, तर यो समाजमा र मेरो अगाडि त्यो चन्द्रलाई ठाडो शिर गरेर हिँड्न दिनु भएन।
के गर्छौ त? हँ, के गर्छौ तिमीहरूले? जे गर्नु छ गरेर देखाऊ त हेरौँ। पछाडिबाट टाउकोमा हिर्काएर फुटाए भन्दैमा नि किस्ने त धेरै फुर्ती नला, बुझिस्? तेरो हिम्मत छ भने मेरो टाउको फुटाएर देखा, ल हेरौँ त। फुटा मेरो टाउको। तैँले के ठाने? मेरा तीनटा छोरा कमजोर छन् भन् ठानिस्? हो, हिजो तीन भाइबीच अलिकति विमति थियो, अलग थिए, तैँले त्यसको फाइदा उठाइस्। तर अब मेरा तीनटा छोरा एक भएका छन्। तिमीहरूले कुनै लछार पाटो लाउन सक्दैनौ, बुझ्यौ तिमीहरूले? मेरा छोराहरू अब आँधी हुन्, मेरा छोराहरू अब तुफान हुन्, मेरा छोराहरू अब ज्वालामुखी हुन्।
चन्द्र दाइ, दाइ बाहिर आउनु न।
के भन्न आइस् त? तैँले कस्तो छ?
दाइलाई कस्तो हुनु, अहिले अलिक ठिक छ।
अनि के भन्न आइस् त?
अब खै के भन्ने दाइ, केही समय बाबुआमाको प्यारो भयो होला, केही समय दाजुभाइको, केही समय श्रीमतीको पनि प्यारो भयो होला दाइ। अब अहिले त पैसा कमाउनु नसकेपछि यता न उताको भइँदो रहेछ दाइ। त्यही भएर अब खै के गर्ने के गर्ने भनेर सल्लाह गर्न आएको तपाईँसँग। अब अहिले त न बुढीले भनेको मान्छ दाइ, न त बाबाआमाको प्यारो हुन सक्यो। पैसा कमाइ नभएपछि त सबैको हेलामा परिँदो रहेछ हौ दाइ।
भाइ, तँलाई मैले त्यसै भाइ भनेको। हामी एउटै आमाको लाम्टा चुसेको भएर मात्रै तँ मेरो भाइ भएको होइन। मान्छेले भन्छन् नि, दाजुभाइ भनेको मर्दा पर्दा मात्रै हो, अरू बेला त दुश्मनै हुन्छन्। तर होइन, दाजुभाइ भनेको हरेक पल चाहिन्छ भाइ, हरेक पल चाहिन्छ। कुनै दिन आफ्ना स्वास्नीहरू घरबाट टाढा माइत गएको बेला दाजुभाइ मात्रै एउटा घरमा बस्नु पर्यो भने नि, त्यो दिन थाहा हुन्छ दाजुभाइको माया कस्तो हुन्छ भन्ने कुरा। भाइको आँखामा दाईप्रतिको माया देखिन्छ, दाईको आँखामा भाइप्रतिको माया देखिन्छ, अनि खुल्छन् शब्दका पोकाहरू। बच्चामा आँगनमा लडीबुडी गर्दाखेरिका कुरादेखि अहिलेसम्मका दुःख सुखका कुराहरू त्यो दिन खुल्छन्। घरमा आफ्नी स्वास्नी हुँदा कहिले खोल्न सक्दैन त्यो दाइले अनि त्यो भाइले पनि। तँलाई एउटा कुरा थाहा छ, मैले शिव दाइलाई नि साँच्चै नै भित्रदेखि भन्ने हो भने धेरै माया लाग्छ, तर पनि झगडा गर्छु नि होइन। म धेरैचोटि दाइसँग झगडा गरेर आएपछि यहाँ आएर रोएको छु भाइ, मैले दाइसँग झगडा गरेँ भनेर। माया हुन्थेन भने त्यसरी रुन्थिनँ भाइ।
तपाईँले भन्नुभएको कुरा ठिक हो दाइ, तर जब पैसा कमाइँदैन दाइ, आफूलाई माया गर्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै टाढिँदै टाढिँदै गएको फिल हुँदो रहेछ। आफू त एक्लो एक्लो भएको फिल हुन्छ हौ दाइ।
आफन्त टाढिने हुन् भाइ, आफ्ना टाढिने हुन्, तर तेरो नि म दाई आमा आफन्त होइन, हाम्रो रगतको नाता छ भाइ। आफन्त हो करोड कमाएपछि नजिकिने, सुक्को कमाउन नसक्दाखेरि चिनेको नचिने गर्दै हिँड्ने। त्यसैले त म भन्छु हामी आफन्त होइन, हामी त तेरो रगत हो। तैँले करोड कमाउँदा नि त मेरो भाइ नै होस्, तैँले अहिले सुक्को नकमाउँदा नि त मेरो भाइ नै होस्। यसलाई भन्छ दाजुभाइ। दुई दिन कमाएको देखेर नजिक हुर्रा आउने, कमाउन छोडेपछि फुर्र टाढिने, त्यस्तालाई हो आफन्त भने। नरो, दाइ छन्, म छु, तँ छस्, हातखुट्टा सधैँ छन्। कमाइ भनेको भए ठिकै छ, नभए पनि भोकै त मरिँदैन नि। हेर त पाखा, सबै पाखो हाम्रो होइन, बाउले जोड्दैछ नि त। बाउले तँलाई बेच्न नदिएको किन थाहा छ? यस्तै दुःखको दिन आउँछ र यही खोरिया फान्नुपर्छ भनेर हो। अब फाँडौ न खोरिया, तिनवटा दाजुभाइ छौँ। ल भन मैले के गर्नु पर्यो, ल भन।
अब म पनि तपाईँसँगै मिलेर तरकारी खेती गर्छु दाइ।
तरकारी खेती तैँले पहिला पनि गर्छु भनेकोस्, गरेर पनि के गर्छस्? मेरो बारीभरि तरकारी बिग्रेर गएको छ, सबै कुहिएर बारीमा झरेको छ।
त्यस्तो होइन दाइ, अब हामी तरकारी सिधै कसरी व्यापार गर्ने त्यो कुरा पत्ता लगाउनुपर्छ। त्यस पछाडि त्यो बिचौलियाले खाने फाइदा पनि हामीलाई नै बस्छ दाइ।
यहाँ तरकारीमा बिचौलियाको मात्रै कुरा रहन्छ भाइ, यहाँ कुरो विदेशीको पनि रहेछ। जब विदेशबाट विषादुयुक्त तरकारीहरू भित्रिन्छन् नि, त्यसपछि रहेछ हाम्रो तरकारीले भाउ नपाउने, त्यसपछि रहेछ हामी जस्ता किसानको तरकारी बारीमा कुहिने। अब जाग्नुपर्छ त म जस्ता युवाहरू, तरकारीको आन्दोलन।
चितवनको जग्गा कसलाई बेच्न खोज्दैछ?
त्यही भरतपुरको विनोद श्रेष्ठलाई।
विनोद श्रेष्ठलाई होइन, मिलाएर दियो भने कृष्ण भाइले किन्छु भनेका छन्, उसैलाई दिनु।
कस्तो कुरा गर्छौ पार्वती तिमीले? मेरो सर्पको जस्तो दुईटा जिब्रो छैन। मैले भरतपुरको विनोदलाई नै दिन्छु भनेको छु, उसले रेट पनि मिलाएर दिन्छु भनेको छ, किन दिने कृष्णलाई?
ए आमा, त्यो जग्गा नै दिदीको नाममा छ त, अब दिदीको उपचारको लागि त्यो जग्गा बेचेर गर्ने होइन? के कुरा गर्नुभयो तपाईँले?
म अर्थ कुरा केही पनि जान्दिनँ। जग्गा कृष्णले नै किन्छ। र अर्को कुरा, त्यो जग्गा बेचेर त्यो जग्गाको पैसा मैले चलाउँछु पनि भनेको छैन।
ए सन्देश, होइन तेरो आमालाई के भएको हो? अलिअलि सोझिन लागि कि फेरि जस्ताको तस्तै। कुकुरको पुच्छरलाई ढुङ्गा राखेर सिधा बनाउन नसकिने भयो। ल खानासाना बनाऊ तिमीहरू, बारीतिर गएँ।
हेर दिदी, तँलाई आमाले यहाँ शान्तिसँग बस्न दिन्न। तेरो उपचारको लागि राखेको बाँकी जग्गामा पनि गिद्दी नजर लगाइरहेछ।
छोड्दे भाइ, अब जे जे होला होला। अरूलाई नै बेचेर सबै पैसा खानु भएछ भने पनि मैले के नै गर्न सक्छु र?
हेर दिदी, त्यो किस्नेलाई त्यो जग्गा मरिगए पनि किन्न दिन्न म। के गर्ने मलाई थाहा छ। अब।
जय जगदीश हरे प्रभु, जय जगदीश हरे, भक्तजनको सङ्कट दास जनको सङ्कट। जय तुलसी मा, सदा मेरो घर परिवारको रक्षा होस्। कान्छा, ल आइज टिका लाउन आउन। मैले पूजा गरेँ आज एकादशीको दिन। ल निरोगी हुनु, रोग नलागोस्, तनाव लिन नपरोस्, मनले चिताएको पुगोस्, आफ्नो निर्णय गर्न सक्ने भएस्। ल के भन्नु, ल जय कल्याण होस्। ल भाग्यमानी भए भाग्यमानी। ल केरा त कान्छु छस्, ल ल तै खाँदै भनिरहेको छ। अनि तेरो बुढी खोइ त?
बाहिर गएकी छ।
हो र? ए तुलसा, ल आऊ, तिमी पनि आऊ ल। आज एकादशी पूजा गरे, सबैलाई टिका लगाइदिउँ भनेको, खै कान्छी पनि रहेनछ। ल रोग नलागोस्, आमा बन्दैछौ, सकुशल बच्चा जन्मियोस्, तिमीलाई कुनै कष्ट नहोस्, सधैँ आराम मिलोस्, ल सौभाग्यवती भएस्। ल जय कल्याण होस्, सधैँ जय कल्याण होस्। ल भयो भयो भयो, ल भाग्यमानी भए। आज त बाल दिवस हो, खै चहलपहल पनि केही छैन। ऊ बेला त चहलपहल हुन्थ्यो, बिदा हुन्थ्यो, स्कुलै दौडादौडी गर्थे, के हो के हो। घरमा केटकेटी नभएपछि पनि यस्ता कुरा थाहै नहुने रहेछ बाबै।
अब यो घरमा पनि त दुईटा दुईटा आउँदैछ नि आमा, एउटा कान्छीको एउटा मेरो, भोलि नाति नातिना के के आउने हो।
हजुरको के हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई त मेरो पहिलो सन्तान छोरा नै चाहिन्छ। हेर्ने हो म त, यदि छोरी रहेछ भने त फालिदिने हो म, कसले राख्छ?
होइन के बोल्छ यो? के बोले कि तैँले?
त्यही त हो नि, म त राख्दिनँ भन्दैछु अहिले।
के भयो यसलाई? के भनेको क्या तैँले? दिमाग त ठिक छ?
अहिले छोरी भयो भने दोस्रो सन्तान पनि छोरी नै हुन सक्छ, त्यही भएर फालिदिने हो म त।
छोरा भयो नि छोरी भयो नि अहिलेको जमानामा आएन नि छोरा छोरी जे भयो नि ठिक छ त।
होइन, कस्तो अहिलेको जमाना र पहिलाको जमाना हो र? मलाई छोरा चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ।
म धेरै बढी नबोलै, जे हुन्छ हुन्छ।
हेर्दै जाऊ तिमी,
आरती
छोरी रहेछ भने त मरिगयो नि राख्दिनँ।
कसरी राख्दैनस् तैँले? ल हेरौँ त।
कान्छा तँ नजा, भन्दै त्यस्ता छ म मुखै लाएर
हुँदैन आमा त्यसरी। अब अस्ति घरमा त्यत्रो रमिता देखाएर बल्ल बल्ल फकाउँदा फकाउँदा बच्चा राख्छु भनेकी हो कि होइन त्यसले? अनि अहिले छोरो भए राख्ने छोरी भए फाल्ने के बोले कि त्यसले? त्यसरी हुँदैन आमा।
खै यो घरमा पनि कहिल्यै शान्ति नहुने भयो, कहिले के कहिले के, अन्त के भन्नु।
आमा
के हो?
होइन, मैले त जति भन्दा पनि हुँदैन। यो बुहारीलाई सम्झाइदिनु न एकचोटि।
मैले कति सम्झाउनु भने, कतिपटक सम्झाइसकेँ भन् त, मैले भने टेर्दिनँ। हेर म बोल्यो भने म नजाति, अब तेरो स्वास्नीलाई तै सम्झा बाबा, आफैले सम्झाएछ के गर्नु?
हे भगवान, सबैको घरमा यस्तै हो कि मेरो मात्रै यस्तो?
भाबी, एउटा सल्लाह गर्न आएको।
के सल्लाह?
त अब मेरो कुरो मिल्ने भनेको हजुर नै हो। घरमा अरूसँग त्यति साह्रो कुरो पनि मिल्दैन। हामी दाजुभाइ जहिले नि झगडा मात्रै पर्यो भाउजू। साँच्चै भन्ने हो भने हामी दाजुभाइ एउटा उदाहरण बन्ने मन छ मलाई। कसैको घरमा झगडा पर्यो भने दाजुभाइ भनेको फलानाको जस्तो हुनुपर्छ भनेर उदाहरण बन्नुपर्ने हो हामी। बिहान पनि कान्छो आएको थियो, दाइ हामी सधैँ झगडा पर्यो मिलेर बसौँ भन्छ ऊ पनि। अब यो मिलेर बस्न सम्भव होला नहोला, दाइलाई अब मैले गएर भन्यो भने त मभन्दा कान्छो, मभन्दा तँभन्दा बुझ्ने, तैँले आएर मलाई सिकाउनु पर्ने भन्नु होला कि हजुरले सम्झाइदिने हो र एकखेर?
राम्रो कुरा भन्नलाई त के दाजु न कि भाइ, जसले भन्दा पनि भइहाल्छ नि। अब हजुरलाई यस्तो लाग्छ भने एकचोटि म पनि कुरा गरेर हेरिदिउँला।
म पनि उता डिलतिर गएर बसेको छु एक्लै, यता बा आमा खै कता, बा पनि कता, आमा कता, भाइ कता, उसलाई पनि एक्लो फिल भएछ क्या। बिहान आएर सल्लाह गर्दै थियो, दाइ साह्रै एक्लो भएँ म त के गर्ने भन्छ। म आफूलाई पनि त्यस्तै लाग्दैछ। बरु बस्न छुट्टा छुट्टै बसे पनि मूल घरमा एकै ठाउँ खान पाए, भर्खर यहाँ धान एकै ठाउँमा हाल्न पाए कस्तो राम्रो हुन्थ्यो।
तपाईँहरूलाई यस्तो लागिरहेछ भने तिनजना दाजुभाइ बसेर सल्लाह गर्नु नि त।
दाइ अहिले घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
एकखेर भाइ आउँदैछ भनिदिनु नि त।
जाँदै गर्नु, म फोनमा कुरा गरिदिउँला।
दाइ पनि शङ्का छन्, बाहिर मेरो त्यति कुरा त मिल्दैन, के भन्छ।
अब भने तिनजना दाजुभाइ मिल्लान् जस्तो छ। यो घरमा फेरि खुसी छाउने भयो।
कान्छी, कान्छो खै त नि?
मलाई के थाहा त, ठेक्का लिएर बस्दैछु र।
क्या नसुन क्या हो र, मैले त राम्रै मुखले सोधेको छु है।
चन्द्रे, किन खोज्या तैँले भाइलाई? भाइ त्यहाँ तलतिर होला गोठतिर। ल आएन।
के भन्न आउनुभयो दाइ?
भन्न त अब भइगयो, आफूलाई
चन्द्रे, त के भन्न आएको, किन नभनिकन फर्किया, के हो कुरा, के हो भन्दा भनेर जा।
कुरो भन्दा नि के अरे दाइजन त
घट्टामा मकै पिस्न जानु छ है, त्यहाँ तिनजना दाजुभाइ मिलेर गुड बनाएर बस्ने होइन। अरू काम नपाएकाहरू जेसुकै गर्छन्, तिमी त्यहाँ नजाऊ, खुरुक्क यता आऊ। एकचोटि भने त कहाँ टेर्ने हो र? आजभोलि मैले भनेको केही पनि सुन्दैनन्। माइला दाइको पछि पछि लाएर सबै बिग्रिसक्यो।
दाइ कस्तो छ अहिले?
अलि ठिक छ मलाई।
अनि मलाई उता भाउजूले
ए अँ, मलाई तुलसाले फोन गरेको थियो, चन्द्र बाबा आउँदै हुनुहुन्छ अरे भनेर।
खास कुरा चाहिँ के हो र दाइ?
अब हामी सँगै खाने कि भान्सा एउटै गर्ने कि भन्ने कुरो हो, के भन्छस् त?
म त के भन्ने हो र दाइ, तपाईँहरूसँग मिलेर बस्न पाए त मलाई त यो जतिको खुसी के हुन्थ्यो र। म त आरतीलाई पनि जहिले यही भनेर गाली गर्थेँ, छुट्टिएर खाइस् होइन यत्रो भाग भनेर जहिले गाली गर्थेँ दाइ। म त एकदम खुसी छु दाइ।
दाइ के भन्नुहुन्छ त?
अब म के भन्नु है, अब तिमीहरू दुईजनाको त्यस्तै सल्लाह भएको छ भने मेरो लागि त धेरै खुसीको कुरा हो। मैले कहिले चाहिँ हुन्न भनेको छु र भन्दा झन् उल्टै मैले होइन पहिल्यैदेखि भनेर सँगै एउटै भान्सा गरौँ भने तिमीहरू नै हो। मैले कहिले तिमीहरूको नराम्रो चिताएको छुइनँ। चन्द्रे, तँलाई लाग्छ होला दाइले मलाई हेप्नुहुन्छ, पेल्नुहुन्छ, तर मैले कहिले तँलाई हेपेको छैन चन्द्रे। मलाई तिम्रो दुइटैको माया लाग्छ। मैले धेरै राम्रो होस् भनेर सबै कुरा भन्ने गरेको छु। मैले तिम्रो कहिले पनि कुभलो चिताएको छैन। म तिमीलाई मारेर कहिले आफूलाई माथि पार्न चाहन्न। तिमीहरूको राम्रो होस्, मलाई केही चाहिँदैन भाइहरू।
ल भइहाल्यो,
सबैको राम्रो हुन्छ नि दाइ, दाजुभाइ मिल्यो भने सबैको राम्रो भइहाल्छ नि।
अब सँगै खाने कुरो भए त भइहाल्यो नि, अब सँगै खाउँ। अब बस्नलाई अब छुट्टै छुट्टै नै छ क्या, अब एउटै भान्सा गरौँ, भकारी एउटै भइहाल्छ, के भयो त नि अब।
हुन्छ, यो त झन् खुसीको कुरा हो। तिमीहरूले नै यस्तो कुरा गर्छौ भने त म त राजी छु एकदम।
त्यही भयो नि त कान्छा बुवा।
हुन्छ हुन्छ दाइ, अब त्यही गरौँ।
भनेको त केही पनि तिमीलाई मैले घट्ट जानु छ छिटाउ भनेको कि होइन?
ए फेरि यसलाई के भयो? दाइहरूसँग छु यहाँ,
छिटो हिँड, घट्ट जानु छ। को दाइ? के को दाइ?
अहिले एकछिन आउँछु त।
काम नपकाएर सब बक्छ तिमी। हिँड हिँड भनेर सुन्दैनौ?
के गर्छ यो? हात छोड, हात छोड। अरे नछोड आरती, आरती, आरती यो के हात छोड आरती, कहाँ समातेको भने?
तिमीलाई मैले राम्रो मुखले भनेन अघिदेखि, मैले राम्रो मुखले बोलाएको होइन। छिटो जाऊ, के समात्छस्?
अरे आरती के गरेको?
फुर्क घट्ट जाऊ यहाँ। खानेर बस्नु पर्ने होइन तिनजना मिलेर, लाज पनि छैन फेरि। सँगै पकाएर खाने, छुटेर बस्ने मान्छे।
दाईहरूको अगाडि के भएको भने त दिमाग छैन अलिकति?
के को दाईहरू? कहाँको मान्छे भनेर उनीहरू फेरि साउ साउ जस्तो गरेर सु गरेर खाम भनेर होला नि, भाइलाई पकाएको सँगै बसेर खाम भनेर, लाज पनि छैन।
तँलाई भएको के छ? के खोज्यो कि तैँले?
के भएको त?
खोजौ भनेर खुब कति हेर्छस्? हेप्नुको पनि सीमा हुन्छ, हेर्छस्?
पढ्त हुन्छस् त?
त्यसलाई सम्झाउनु न आमा,
के सम्झाउने मैले? गर्भवती स्वास्नीलाई हात छोड्ने त?
दाईहरूको अगाडि त्यसरी
तैँले टाउका टेकाएको त्यसलाई, ऊ बेलैदेखि टाउका टेकाइस्, आफ्नो ठाउँ राखेको भए अहिले यस्तो हुन्थ्यो? बिहे भएको सक्ने हुँदो रहेछ। ए
ठिकै गर्यो।
अर्को आयो अब बले आगा घिउ धर्न।
दुई दुईजना दाइ बसे ठान लतार्दै ल्याउने हो नि स्वास्नी भएर लोग्नेलाई कसरी लतारे थिए?
चुप लाग,
केही पनि होइन आमा, म सोझो भएर हेपी के हो यसले, यसलाई त अझै पुगेको छैन
सोझो भएर होइन, तँ टेप्रो भएर लाठी भएर सोझो भएर होइन। लोग्ने मान्छेले आफ्नो ठाउँमा बस्न जान्नुपर्छ, आफ्नो हैसियत जमाउन सक्नुपर्छ।
भनेको मान्नु पर्यो नि त आमा। अनि
आफू सुरुदेखि चाहिँ टाउका टेकाएर राख्छ स्वास्नीलाई महारानी बनाएर। अहिले स्वास्नीले हेपेपछि अनि फेरि गुनासो बिहे भएको मलाई स्वास्नीलाई कुटेर हुन्छ, गाली गरेर हुन्छ, मायाले सम्झाउनु पर्छ।
सम्झाएर त मान्नु पर्यो नि त आमा, मान्नु पर्यो नि त। कति सम्झाउनु यसलाई योभन्दा?
चुप लाग, मैले भन्दैछु। तेरी भाउजू तुलसा कस्ती थिए? तेरी स्वास्नी र साइली भन्दा कम थिए त्यो? कति टिमुर्केकी थिए, बटारिएकी थिए, मै हुँ भन्थे। मैले सम्झाउँदा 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 अहिले आफ्नो लाइना कसरी आएकी छे बुझेकी छे, त्यसले आफ्नो कर्तव्य बुझेकी छे। अब अहिले पुरै आफ्नो बुहारीको धर्म निभाइराखेका छे। अब त्यसले त्यो कान्छीले कतिचोटि उपद्रो गरिसके, कहिले औषधि खाइ, ऊ मुठीभरिको औषधि खाइ ज्यान दिन्छु भनेर झुन्डी गर दलिना झुन्डी। अब यस्तो पटक पटक अप्ठ्यारो स्थितिमा पार्नेले अब यसरी कुट्दिँदाखेरि गर्भवती अवस्थामा केही गर्दी र ज्यान फाल्दी भने के हुन्छ ए मूर्ख?
भयो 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 आमा भयो, छोड्नुहोस् सबै कुराहरू। आमा, बरु एउटा खुसी कुरा सुन्नुहोस्। अब हामी तीन दाजुभाइ छुट्टा छुट्टै बसे पनि खाना चाहिँ एकै ठाउँमा खाने भयौँ। अबदेखि पहिला जसै गरी एउटै भकारीमा धान हुने भयो आमा। हामी तीन दाजुभाइको यही नै सल्लाह भयो।
आहा, कस्तो राम्रो कुरा सुनायो तिमीहरूले आज। अब भने हाम्रो परिवार पहिला जस्तै खुसियालीमा रहने। कस्तो खुसीको कुरा यो बाबु हो, कस्तो राम्रो निर्णय गर्यौ तिमीहरूले। तर यो आइडिया कसको?
आइडिया जोसुकैको होस्, यसले हामीलाई राम्रो खेल्ने ठाउँ प्राप्त हुन्छ। आरती, तिमी चिन्ता नगर।
कसरी आमा, कसरी चिन्ता नगरौँ म? यदि फेरि पनि यी तीन भाइ एक भयो भने मेरो बुढोले मैले भनेको केही पनि सुन्दैन, सधैँ उसकै दाईहरूको मात्रै कुरा सुन्छ। अनि त्यसपछि त मेरो जिन्दगी सधैँ यही बाँदर लड्ने भिडमै बित्छ। अनि कसरी चिन्ता नगरौँ म?
आरती, यो चन्द्रका सन्तानसँग मेरो लामो दुश्मनी छ। यिनीहरूले त्यसै सुख पाउँदैनन्। बरु यसो गर, तिमी के गर भने नि, अहिले सँगै एउटै भान्सामा जुन खाना खाने कुरा छ त्यो कुरालाई तिमी सहर्ष स्वीकार गर। त्यसपछिको कदम म चाल्नेछु। त्यसपछि त्यो चन्द्रका सन्तानले देख्छन् यो पार्वतीको पावर कति छ भनेर।
चन्द्र दाई, चन्द्र दाई, बाहिर आउनु त।
कहाँ दाउरे यो नाइस
ए त्यो अब हाम्रो सल्लाह अनुसार आजैबाट मूल घरमा खाना खाने कुरो भएको थियो, म त त्यही भएर तपाईँलाई लिन आएको।
हो र? अनि दाईहरू आउनु भयो त यता फेरि?
अब दाई भाउजूहरू त त्यहीँ नजिकै हुनुहुन्छ, आइहाल्नुहुन्छ नि, जाउनुहोस्।
ए ल त, म त यहीँ बसाल्ने कि भनेर भर्खर आगो सल्काउँदै थिएँ। ल ल हिँड्दै
कहाँ यहाँ बसाल्न, ल जाउँ जाउँ जाउँ।
ल हिँड्ने, म आइहालेँ, आयो निभाएर आउँछु।
ल आउनु।
साथी ल्याएर लाउनु पर्ने, चाबी पनि ल्याउनु सक्ने है, अँध्यारो छ भने आए।
ल आउनु।
तुलसा शिव आऊ है, आऊ तिमीहरू छिटो आऊ ल।
खोइ आमा, चन्द्रकान्छको आएन?
खोइ त्यो चन्द्रेलाई लिन भनेर कान्छो गएको, न चन्द्रे आउँछ न कान्छो आउँदै होला नि कि बोलाएर।
ए
ल आए आए, ल शिव तुलसा ल आऊ ल सबै। ल हिँड हिँड कान्छो।
आज सिङ्गो परिवार एकै ठाउँ जम्मा भएर खाने दिन कति रमाइलो ल हेर त। यो दिन आउला कि नआउला भन्ने थियो मलाई। ल, धेरै पछि सबैजना सँगै बसेर भात खाने भनियो। मैले सधैँ पस्केर खुवाएको हुँ, पकाएको हुँ। कान्छी, तिमी पस्क ल, आज तिमीले पस्केको खाने हामी सबैजना। ल उठ त।
जाऊ जाऊ।
ल उठ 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 उठ।
आमा,
पानी के अड्क्यो क्या?
आमा, आमा पानी।
पानी खान।
आमा ग्लास।
के भयो तँलाई?
ओइ कान्छा,
पानी खा, पानी पानी पानी।
तुलसा, के भयो?
हजुर पानी।
आमा, आमा के भयो हजुरलाई? दिदी, ल न दिदीलाई के भयो? दिदी,
कान्छा,
चन्द्र दाइ,